nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। श्रावण 4 गते आइतबारदेखि 10 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले भिन्न भिन्न विषयवस्तुहरूलाई आआफ्नो प्रमुख समाचार बनाएका छन्। ढोका खुल्ला गर्दै सरकार अगाडि बढ्ने समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, मुलुकमा जारी शान्ति र संविधान निर्माणको प्रक्रिया अब नयाँ गतिसहित अगाडि बढ्ने भएको छ। संविधान निर्माण र माओवादीका लडाकु व्यवस्थापनमा ढिलाइ भएकोमा अब यी दुवै कार्य प्राथमिकता सहित अगाडि बढ्न लागेको हो। यसैबीच सहमति, सहकार्य र एकताका आधारमा सिंगो मुलुकलाई एक ढिक्का बनाएर शान्ति प्रक्रिया र संविधान निर्माणलाई सार्थक निष्कर्षमा पुर्याउन प्रधानमन्त्री माधव कुमार नेपालले एकीकृत नेकपा माओवादीलाई सरकारमा सहभागी हुन आग्रह गर्नुभएको छ। सोही पत्रिकाले प्रधानमन्त्री स्वदेश फिर्ता नेपालप्रतिको समर्थनमा सहयोग पुगेको छ, तीसले प्रहरीमा खुसियाली शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान निर्माण ओझेल शीर्षकमा आइतबार नै प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, दोस्रो ऐतिहासिक जनआन्दोलन सम्पन्न भएको 4 वर्ष पुग्नै लाग्दा सो आन्दोलनले प्रस्ताव गरेको संविधान निर्माणको कार्य ओझेलमा पर्दै जानु र सरकार टिकाउन चलखेल मात्र बन्नुले संविधान सभाको चुनावको उपहास भएको छ। अघिल्लो प्रचण्डको सरकार होस् वा वर्तमान माधव नेपालको सरकार दुवैले भाषणमा संविधान निर्माण नै प्रमुख लक्ष्य भने पनि भित्री रूपमा सरकार टिकाउनु नै सरकारको भित्री लक्ष्य भएको छ। सोही पत्रिकाले पत्रकारिता विरोधी अर्थमन्त्री र राप्रपा राजपा एक हुने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माधवको मन किन छिया छिया भयो समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, माधव कुमार नेपाललाई एमालेको महासचिव भएको बेलादेखि नै व्यक्तिगत रूपमा गाली गलौज गर्दै आएको माओवादी नेतृत्वले अब नेपाललाई व्यक्तिगत रूपमा गाली नगर्ने भएको छ। यद्यपि कोठाभित्र अत्यन्तै मिठो कुरा गर्ने तर बाहिर जाने बित्तिकै शब्दकोशमै नभएका शब्दहरू समेत खोजेर गाली गर्ने माओवादी नेताहरूको व्यवहारले नेपालको मन छिया छिया भएको छ। तर पछिल्लो पटक प्रधानमन्त्री माधव कुमार नेपाल माओवादी अध्यक्ष प्रचण्डको बेडमै पुगेर स्वास्थ्य लाभको कामना गरेपछि गालीको आयतन घट्ने संकेत माओवादीले दिएको छ। सोही पत्रिकाले टाँसिने र जोडिनेबाट झलनाथ दिक्क संयुक्त सरकार माओवादी चाहना र मन्त्रीको द्रव्य मोहले युरोपको रोजगारी अवरुद्ध शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लडाकुलाई नयाँ व्यवस्थापनले माओवादीमा भूकम्प शीर्षकमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, सरकारले सेना समायोजन विशेष समिति पुनर्गठन गरी 3 महिनाभित्र माओवादी लडाकु व्यवस्थापन गर्ने प्रक्रिया अघि बढाएपछि माओवादीमा छटपटी सुरु भएको छ। 2063 मङ्सिर 5 गते वृहत शान्ति सम्झौता भएसँगै 7 प्रमुख र 21 सहायक शिविरमा बस्दै आएका माओवादीका करिब 20,000 लडाकुहरूलाई यथाशक्य चाँडो शान्ति सम्झौतामा उल्लेख भए अनुसार व्यवस्थापन नीति सरकारले अख्तियार गरेपछि माओवादीमा छटपटी बढेको हो। सोही पत्रिकाले फेरि जाग्यो काठमाडौँको रात्रि जीवन, प्रहरीमा बढुवा सुरु र भारत भ्रमणको तरङ्ग शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। यसरी चिसिँदैछ प्रधानमन्त्रीसँग काङ्ग्रेसको सम्बन्ध समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, माओवादीको सम्भावित एकछत्र राज्य स्थापित हुन नदिन सिर्जना गरिएको नयाँ प्रजातान्त्रिक गठबन्धन सरकारका प्रधानमन्त्री माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसको नेतृत्व बीचको सम्बन्धमा केही दिन यता चिसोपन बढेको छ। काङ्ग्रेस सभापति गिरिजा प्रसाद कोइरालाले यसै साताको सोमबार प्रधानमन्त्री नेपालसँगको भेटमा आफ्नो असन्तुष्टि प्रकट गर्दै माओवादीसँग आवश्यकता भन्दा बढी हिमचिम नबढाउन प्रधानमन्त्रीलाई सुझाव दिनुभएको थियो। सोही पत्रिकाले माधव नेपाल पछिको माओवादीहरू फेरि सङ्घर्षमा, विप्लव झुकेपछि प्रचण्डको पल्ला भारी, वन्यजन्तु पाल्नुपर्नेमा कार्यकर्ता पालिए, राजावादीहरू हस्ताक्षर अभियानमा र हिन्दू राष्ट्र बनाउन नेपाल आए भनी काली बाबाको अन्तर्वार्ता पनि छापेको छ। बिहिबार प्रकाशित जनधारणा साप्ताहिकले माओवादी सेना हाई अलर्टमा, प्रहरीमा 6 करोडको गोलमाल र एमालेमा एजेन्टहरूबीच मारामार शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। शान्ति प्रक्रिया भङ्ग गर्ने षड्यन्त्र समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, नेपाली राजनीतिक आकाशमा फेरि दुर्घटनाका काला बादलहरू मडारिन थालेका छन्। लामो समयदेखिको हत्या, हिंसा, अपहरण, फिरौती, चन्दा असुली, बन्द हडताल, महँगी, बेरोजगारी, विभेद, दमन र शोषण जस्ता समस्याहरू पिल्सिँदै आएका नेपाली जनताले अब पनि नचाहँदा नचाहँदै पनि ठूलै क्षति बेहोर्नु पर्ने भएको छ। सोही पत्रिकाले काङ्ग्रेसमा दूरी बढ्यो, ओली कारबाहीमा कटुवाल पुत्र काण्डले मचियो बवण्डर र हतियार आए विद्रोह हुन्छ भनी नारायण काजी श्रेष्ठको अन्तर्वार्ता पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गिरिजामाथि बीपीको राष्ट्रिय मेलमिलापको नीतिको अपव्याख्या गरेको आरोप समाचारमा शनिबार प्रकाशित साप्ताहिक जनसत्ता लेख्छ, नेपाली काङ्ग्रेसका तरुण र विद्यार्थीहरूले नेका सभापति गिरिजा प्रसाद कोइरालामाथि बीपीको राष्ट्रिय मेलमिलापको नीतिको अपव्याख्या गरेको आरोप लगाउँदै उहाँले बीपी पथलाई परित्याग गरेको समेत अभियोग लगाएका छन्। सोही पत्रिकाले काङ्ग्रेसको नयाँ प्रस्तावले माओवादीमा भूकम्प, सम्भावित खाद्य संकटप्रति सचेत रहन राप्रपा अध्यक्षद्वारा सरकारलाई चेतावनी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई यस हप्ता प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.